हामी चाहिँ विगत 44 दिनदेखि दिन र रात सडकमै यो सरकारमा पारदर्शिता, जुन हाम्रो हातमा जसरी सिसा छ यो सिसा जस्तै यो सरकार र अहिलेको मन्त्री परिषद जति पनि गठन हुनुहुँदैछ उहाँहरूको जवाफदेहिता भनेर चाहिँ हामी बसिरहेको छौँ। अनि विगत 44 दिनदेखि बस्दा पनि अहिलेसम्म प्रथम प्रधानमन्त्री भनेको देशमा पनि प्रधानमन्त्रीज्यूले भेट्न सक्नु भएको छैन। गृहमन्त्रीज्यूलाई चाहिँ एकचोटि भेटिसक्यौँ। त्यसमा चाहिँ हामीले पहिलो दिन 5 घन्टा र अर्को दिन 4 घन्टा सरकारसँगै मिलेर गृह कार्य गरेर जति पनि घाइतेको कार्ड छ, मृतक परिवारलाई पैसा दिने भनेको थियो दिएको थिएन, उहाँहरूलाई पुर्याउने व्यवस्था, अनि घाइतेको कार्ड मात्र पनि नभइकन कार्डलाई पनि क्याटेगोरीमा डिभाइड, अनि उहाँहरूको टोटल कति हो त तथ्याङ्क भनेर तथ्याङ्क सार्वजनिक, अनि धेरै कामहरू चाहिँ हामीले एकअर्कासँग सहकार्य गरेर घाइतेको टिमसँग मिलेर गएर, अनि जस्तैमा 1115 को हेल्पलाइन नम्बर, जेनजी क्लिनिकको व्यवस्था, यो सम्पूर्ण चाहिँ the red च्याप्टरको टिम र घाइतेको टिमलाई कोअर्डिनेट गरेर उहाँहरूसँग मिलेर गरेको कुराहरू हो। सरकारले एकजनाको आन्दोलनको मात्रै माग या हिजोको सरकारको मात्रै भन्दा पनि नेपाललाई जनहितको लागि जसरी हामीले यही माइती घर मण्डेलाबाट हरेक नेपालीलाई एकसाथ जोडेको छौँ, हो त्यसरी नै एउटा नेपाललाई चाहिँ तपाईँको अस्तित्वको लागि एकसाथ जोड्नको लागि उहाँहरूले छुट्टा छुट्टै भन्दा पनि अब संस्थागत हिसाबले आएको मागहरूलाई चाहिँ सम्बोधन गर्दै र हिजोको दिनमा के थियो त भन्दाखेरि हाम्रो सिस्टममा परिणत थियो भनेपछि हामीले कुनै पनि सत्ता परिणत गर्न या संविधानको विरुद्ध गरेको कार्यहरू थिएन। यो चाहिँ तपाईँको एउटा भ्रष्टाचारको मात्रै विरुद्ध थियो भनिसकेपछि चाहिँ हामी चाहिँ अहिलेसम्म पनि त्यही किताबमा अडिएर कसरी चाहिँ सिस्टमलाई खबरदारिता गर्न सक्छौँ र भोलिको दिनमा फेरि भ्रष्टाचार कहीँ भइरहेको छ भने हामी यो आन्दोलन र रगत बगाउँदैनौँ, अब चाहिँ हामी संस्थागत भएर एकअर्कासँग मिलेर अनि अगाडि बढ्छौँ भन्ने चाहिँ the red च्याप्टरले हरेक नेपालीलाई आह्वान गरिरहेको छ। यसमा चाहिँ हिजोको दिनमा तपाईँको आस्था जतापट्टि भए पनि जुन पार्टीमा भए पनि नेपाल हो, नेपालको अस्तित्व जोगाउनुपर्छ र भ्रष्टाचार गर्न हुँदैन भन्ने सोच राख्नु भएको सबै आएर हामीलाई सिकाइदिनु, सिकौँ र सँगै अगाडि बढौँ र नेपाललाई पनि अगाडि बढाउँ भन्न चाहन्छौँ।
यो अन्तरिम सरकारले गर्न सक्ने कामहरू त गरिरहेछ होइन, बाँकी काम त चुनावपछि होला। र अहिले जति गर्नुपर्ने काम अब हाम्रो मुद्दाहरू चाहिँ जिउँदैछ नि त, जुन भ्रष्टाचार मुक्त देशको लागि त्यही मुद्दा, मेन मुद्दा त्यही हो। यो अहिलेको सरकारले गर्छ जस्तो मलाई लाग्दैन, गर्न सक्छ जस्तो लाग्दैन।
केमा खट्यो अहिले?
उहाँहरू आफै नै युनाइटेड हुनुहुन्न होइन, हामीलाई युनाइटेड गर्छु भन्नुभएको छ, सबैलाई समेट्छु भन्नुभएको छ। उहाँहरूले न हामीसँग जोडिन सक्नु भएको छ, न हामीलाई उहाँले लान सक्नु भएको छ। उहाँले चाहिँ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। जेनजीहरू टुटेर चाहिँ दलहरू चाहिँ बलियो हुँदै गइरहेछ, भित्रभित्र सलबल्याइरहेछ। त्यो चाहिँ
सङ्गठन त आफै गर्नु पर्ला जहाँसम्म हो होइन।
जेनजीहरू मिलेर गर्नुपर्ने हो, गरिरहेको छैन। सबैजना युनाइटेड भएको छैन, किन नभएको हो, किन फुटिरहेछ सबैजना एकअर्कामा? शहीदहरूको लागि त हामी यहाँ खबरदारी गर्न हामी छौँ नि त, हामी खबरदारी गर्छौँ, सरकारलाई हामी ढकढकाउँछौँ।
पोजिटिभ जुन हामीले आशा गरेको थियौँ हाम्रो सरकारबाट, त्यस्तो चाहिँ आएको छैन। ल अब हामी आशा गर्दछौँ चाँडै नै आउँछ, हाम्रो त्यो आशा चाहिँ मेटिएको छैन भनौँ न।
सरकारप्रति केही गुनासोहरू कि?
गुनासो त अब सबैको छ नि, गुनासो कसको चाहिँ गुनासो छैन हेर्न न। सबैलाई आफआफ्नो अब के के छ, आफआफ्नो बेनिफिटहरू हेरिरहेछन् मान्छेहरूले। मान्छेहरूलाई भ्रष्टाचार विरुद्ध जुन भएको थियो उहाँहरूलाई केही भएको छैन, स्टार्ट भएको छैन, त्यो मान्छेको ऊहरू भइरहेछ। हाम्रो पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, मागहरू छ, भएको छैन। धेरै मान्छेहरू निराश हुनुहुन्छ नि, उहाँबाट धेरै आशा थियो, उहाँहरूले खासै केही त्यो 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 निरन्तर केही नै गर्नु भएन, निर्वाचनको लागि मात्रै भनिराख्नु भएको थियो। त्यो कारणले निराश त छौँ नि हामी, अभियसली निराश छौँ। जेनजी भन्नाले के रहेछ कि जेनजी भने त अब उमेर समूह हो है। अब उमेर समूह जेनजीमा त हामी पनि पर्छौँ, 23 वर्षले त म पनि जेनजी पर्छु कि। अब जेनजीहरू पनि कस्तो छन् भन्नाले म चाहिँ के भन्छु भन्नाले जेनजीहरूलाई चाहिँ हल्का फुल्का पढ्ने पनि गर्नुहोस् होइन। अब के हो कन्स्टिट्युसन, के हो ल के हो पढ्ने पनि गर्नुहोस् है। अरूको त्यो इन्फ्लुएन्स धेरै नआओस्, आफूले नै यस्तो रिसर्चहरू गर्नुहोस्। तपाईँलाई म त्यही भन्न चाहन्छु, जेनजीहरूले चाहिँ आफै आफ्नो पर्सनल रिसर्चहरू पनि गर्नुहोस्, अरूको इन्फ्लुएन्स धेरै नहुनुहोस् भन्छु म। हामीले चाहिँ सिडिओ सरलाई भनेरै आएको हो होइन, सिडिओ सरलाई हामी गर्न लाग्छौँ धरना बस्न, हाम्रो सरिस्माजी चाहिँ धरना बस्न लाग्नु भएको छ। हामी चाहिँ लिगल वेले आएको यहाँ होइन, सबै सिस्टमलाई फलो गरेर। हामी सिस्टमको विरोध होइन नि त होइन, किन हामी पुलिसको विरोध किन गर्ने? पुलिसले त हामीलाई सिक्युरिटी दिइरहेको छ, पुलिसको विरोध त होइन नि त, हामी सिस्टमको विरोधी पनि होइन। सिस्टमलाई फलो गर्नु पर्यो, सर्टेन रुल्सहरू छन्, रेगुलेसन छ, पोलिसीहरू छ, फलो गर्नु पर्यो। उहाँहरूले फलो गरिदिनु भएन, त्यही भएर लानु भइरहेछ।
हिजो उहाँहरूले त भनिसकेको थियो त भोलि हामी 10:30 बजीदेखि 3 बजी।
अनि त्यो त हामीलाई भन्ने होइन नि त, सिडिओ सरलाई भन्ने हो, प्रमाण दिने हो, पत्रहरू पठाउने हो। उहाँहरूले अनुमति हुन्छ भनेपछि पो गर्ने हो त नि, जबरजस्ती गर्न मिलेन नि त, लिगल वेले जानु पर्यो भनेको।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म त अब त्यही, म चाहिँ जेनजी भाइ बहिनीहरू, दिदी दाईहरू पनि पर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हल्का रिसर्चहरू पढ्नु एकछिन होइन, त्यो जेनजी जेनजी भनेर रगत त तातै भयो होला, त्यही पनि हल्का चिसो बनेर काम डाउन भएर पढ्नु, रिसर्च गर्नु, पोलिटिक्सहरू, पोलिटिकल साइन्सहरू पढ्नु, अनि ल रिगार्डिङ पनि पढ्नु, कन्स्टिट्युसनहरू पनि पढिदिनु अलि राम्रो होला।
म 23 गतेदेखि नै छु आन्दोलनमा, यहाँ सुरुमै आन्दोलनमा 23 गतेदेखि नै यहाँ छु। र सङ्घीय सांसद भवनमा जुन भयो नि गतिविधि, त्यो गतिविधि हुँदाखेरि पहिलो फ्रन्ट लाइनमै थिएँ म, होइन, म फ्रन्ट लाइनमै थिएँ। जब अनि अब सरकार पछिबाट दमन हुन थाल्यो, त्यसपछि चाहिँ तपाईँको अब त्यो अनगिन्ती गतिविधिहरू भयो, त्यसमा म इन्भल्भ छु त्यो दिन पनि। अनि त्यसपछि 23, 24 दुई दिन चाहिँ आन्दोलनै भयो, आन्दोलनमै सक्रिय भएरै आन्दोलनमा हिँड्यौँ। त्यसपछि 25 गते उहाँ यहाँ आउनुभयो सरिस्माजी, उहाँ आएकै दिनमा फर्स्ट डेमा पुलिस प्रशासनबाट चाहिँ हाम्रो यो बोर्डहरू रिङहरू फ्याल्यो भनेर भन्नुभएको थियो। अनि सरिस्माजी एक्लै हुनुहुन्थ्यो, त्यो भएर म आएर चाहिँ उहाँहरूलाई पुलिस प्रशासनलाई कन्भिन्स गरेर जो बोर्ड जस्ताको तस्तै हाल्न लगाएर सुरु दिन डे वानदेखि म यहीँ छु। अहिलेको सरकारलाई त अब भन्नु पनि धेरै नै छ होइन। अहिलेलाई चाहिँ म जस राष्ट्र जोगाउनलाई चाहिँ उहाँहरू एकजुट भएर हामीलाई पनि समेटेर लानु भन्न चाहन्छु।
यो सरकारलाई चाहिँ हामी खबरदारी गरेर बसिरहेको अवस्थामा हामी 10 जना जति युवा चाहिँ हामी सरिस्मा म्याम लगायत हामी 10 जना युवा चाहिँ हामी यहाँनिर बेग्ला बेग्लै ठाउँ बेग्ला बेग्लै भूभेगबाट आएर चाहिँ हामी सरकारलाई खबरदारी गरेर बसिरहेका छौँ। सरकारले सुरुमा चाहिँ आफू चाहिँ राम्रो हुनुपर्ने अवस्था हुन्छ। सरकारमा जति पनि जानुभएको छ प्रतिनिधि साथीहरू, उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, हामी सडकमा छौँ। हामी सडकबाट चाहिँ हामी एउटा सडकको आवाज अनि सर्वसाधारणको आवाज चाहिँ के छ भनेर हामी चाहिँ स्थलगत निरीक्षणमा छौँ, यहाँ हेरिराखेका छौँ। अहिले यो सरकारले चित्तबुद्धो फिडब्याक दिन सकिरहेको छैन भन्ने जनमानसको चाहिँ यो ठम्याइ छ। यो ठम्याइका बावजुद चाहिँ यो सरकारले चाहिँ गर्नुपर्ने कामहरू 1 2 3 गरेर चाहिँ पहिला कामहरू चाहिँ सुरुका पहिला चरणका कामहरू नैलाई नै अन्यलमा राखेर चाहिँ अलिकति यो घाइते अनि शहीद परिवारहरूलाई चाहिँ अलिकति पर राखेर चाहिँ यो आन्दोलनमा चाहिँ स्वार्थ चाहिँ भाजेको हो कि भन्ने बुझ्नमा आउँछ। हामी जेनजी पुस्ताहरूलाई नै यहाँनिर भोलिन्टियर गरेर हामी भाइ बहिनीहरूलाई चाहिँ हामी साथ सहयोग दिएर कस्तो किसिमले हामीले बौद्धिकदेखि लिएर आर्थिकदेखि लिएर सामाजिक नैतिक सबै कुराहरू हामीले यहाँनिर हामीले यहाँ बसेर 8-10 जना युवाहरू बसेर हामीले सबैजना भाइ बहिनीहरूलाई चाहिँ कोअर्डिनेट गरिरहेका छौँ। हामी आन्दोलनमा पनि हामी स्वयंसेवकको भावनाले हामी गएका थियौँ सबैजना। The red chapter चाहिँ यस्तो खालको यो समूह हो कि जुनले चाहिँ कुनै पनि आगो लागि नगरिकन, कुनै पनि सरकारी सम्पत्तिहरूलाई क्षति नगरिकन आन्दोलनलाई साथ सपोर्ट दिएर यो परिवर्तनलाई चाहिँ अँगाल्न खोजिरहेको थियो। यो रेड च्याप्टरका टिमहरू चाहिँ यस्ता यस्ता टिमहरू छन् कि यहाँनिर चाहिँ निष्कलङ्क एकदमै राम्रो समाजमा चाहिँ एकदम स्वच्छ छवि बोकेर आएका युवाहरू युवतीहरू चाहिँ the red च्याप्टरमा जोडिनु भएको छ। तपाईँहरू पनि जोडिनु होला। जेनजी भाइ बहिनीहरू सबैजनालाई म यो कुरा भन्छु कि the red chapter चाहिँ यस्तो यस्तो यो एउटा माइती घरमा बसेको यो धरना हो। यो धरनाले चाहिँ हिस्ट्री क्रिएट गर्दैछ। यो धरनाले चाहिँ एउटा सरकारलाई चाहिँ जवाबदेही खबरदारी गर्नको लागि चाहिँ ठुलो मद्दत पुर्याएको छ। भाइ बहिनीहरू तपाईँहरू आउनु होला। जेनजी अब यो 13 वर्षदेखि 27 वर्षका उमेर समूहका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि यो The red च्याप्टरमा आउनुहोस्, यहाँ बुझ्नुहोस् यहाँका कुराहरू। हामी तपाईँहरूकै लागि यहाँनिर माइती घरमा 45 दिन 45 रातदेखि चाहिँ हामी दिनरात यहाँनिर बसिराख्नु भएको छ साथीहरू लगायत म। हामी चाहिँ यहाँनिर तपाईँहरू आउनुहुन्छ र तपाईँहरूलाई दुईवटा कुराहरू तपाईँहरूबाट पनि हामी जानौँ अनि हामीले पनि तपाईँहरूलाई केही कुराहरू भनौँ भनेर हामी यहाँ बसिराखेको छौँ। सम्पूर्ण नेपालीलाई आह्वान गर्न चाहन्छु म। The red chapter चाहिँ माइती घरमा बसेको 45 दिन भयो। यो 45 दिनमा चाहिँ हजारौँ चाहिँ असल नागरिकहरू आएर हामीलाई सपोर्ट गरेर गइसक्नु भएको छ। तपाईँहरू पनि हामीलाई सपोर्ट गर्न आउनुहोस्। देश बनाउँ सँगै मिलेर।